राजेश्वर गिरी घरको जेठो छोरो है, राजेश्वर गिरी जेठो छोरो, राजेश्वर गिरीको जेठो छोरो बुवाको नामको भएको जग्गा 15 बिघा जति है 2058 सालमा अंशभन्डा गराउँदाखेरि त्यो जग्गा नदेखाई त्यो जग्गा बेइमानी गरेर चाहिँ राख्नु भएको छ। त्यो देखाउनु भएको छैन। त्यो बुवाको नामको जग्गा चाहिँ 15 बिघा जति हेराउनु भएको छैन। अर्को कुरो के भने के अब मेरो कान्छी आमाको अंशको जग्गा हामी चाहिँ सबैजना दाजुभाइ मिलेर राजु गिरीको पत्नीलाई बकसपत्र सबैको सहमतिले आमा चाहिँ बकसपत्र गरिदिनु भयो। किनभने गरिदिनु भयो भने कि आमाको उपचार लिएर होइन धर्महरूको काममा दान पुनदान लिएर कसलाई के गर्नु छ, कसलाई कुन मन्दिरमा के पठाउनु छ भने राजुको सबै गर्थ्यो। त्यसै कारणले आमा चाहिँ राजुको नाममा त्यो जग्गा गर्थ्यो। गुनासो हो भने त्यो बुवाको पालामै नि उहाँहरू आफ्नो जग्गा लिएर अंश लिएर चाहिँ बेग्लै हुनुभयो। त्यो 38 कट्ठाको जग्गामा उहाँहरूको केही हक छ, केही छैन।
बुवा र हाम्रो ठुलो दाइ राजेश्वर गिरी र विनोद गिरी, विनोद गिरीले म छुट्टिन्छु भनेर प्रस्ताव राखिसकेपछि म यसरी बस्न सक्दिनँ, म छुट्टिन्छु, मेरो अंश भाग देऊ भन्दाखेरि मेरो बुवा र मेरो ठुलो दाइ राजेश्वर गिरीले उहाँलाई लगेर मालपोतमा अंशभाग दिइसक्नु भएको छ। तत्पश्चात पछि हाम्रो बिचमा पनि हदबन्दीको कुरा केही कुराहरू नेपाल सरकारबाट निस्किँदाखेरि हदबन्दीकै क्रममा हाम्रो दाजुभाइको सम्पूर्ण वारिसनामा स्वयं ठुलो दाइ राजेश्वर गिरी बसेर हदबन्दीको नाउँमा उहाँले अंश गराउनु भएको छ। त्यसमा 15 बिघा जग्गा हामीसँग बेइमानी गरेर जो जग्गा हाम्रो बुवा आमाले ठुलो दाइ राजेश्वर गिरी र उनको श्रीमती मन्जु देवी गिरीको नाउँमा राख्नु भएको त्यो जग्गा समेत नदेखाई हामीलाई झुक्क्याई हदबन्दी भनी अंशबन्डा गराई बदनियत नियतले आफ्नो एकलौटी पारी हामीसँगै बेइमानी गर्नुभएको छ। हो, त्यसैमा के छ भन्दाखेरि जुन अहिले विनोद गिरीको अंशको जग्गाको जुन 38 कट्ठाको जग्गाको कुरा छ, त्यसमा स्पष्ट के लेखिएको छ भने विनोद गिरीले अंश अघि नै अंश लिई छुटिसकेको, अब अंश दिनुपर्ने होइन। शान्ति देवी गिरीको अंश भागको जग्गा कसको त? शान्ति देवी गिरीको अंश भागको जग्गा, विनोद गिरीको अंश भागको जग्गा होइन त्यो, शान्ति देवी गिरीको अंशको जग्गा शान्ति देवी गिरीको शेष पश्चात विनोद गिरीलाई एकलौटी दिने भन्ने कुरा लेखिएको छ। त्यो जग्गा कसको अंश त? शान्ति देवी गिरीको। अब शान्ति देवी गिरीको जग्गा त शान्ति देवी गिरीको आफ्नो उनले कसलाई दिन्छन्, कसलाई बेच्छन्, कसलाई गर्छन्, त्यो उहाँको विचार हो, उहाँको अधिकार हो। त्यसमा विनोद गिरीको या अन्य कसैको अधिकार होइन। हो, त्यहाँ विनोद गिरीको अंश भागको जग्गा शान्ति देवी गिरीको नाउँमा राखिएको हो भन्दाखेरि त्यो मान्न सक्ने अवस्था थियो, त्यो छैन।
हामी पढ्ने बेलामा सबै कुरा गरिरहेको थियौँ। ठुलो दाइ हो राजेश्वर गिरीजी। अब म त काठमाडौँ पढेँ, पछि इन्जिनियरिङ गर्न इन्डिया गएँ। आउँदाखेरि विनोदजी हाम्रो अघि बस्नुभयो सम्पत्ति लिएर आफ्नो। पछि अब हामीले थाहा भयो कि यो के छ र, विनोद गिरी अघि बस्नुभयो रे, ठिकै छ। पछि केस पनि गर्नुभएको छ, उहाँ पनि हार्नुभयो, फेरि केस गर्नु फेरि हार्नुभयो। अब अहिले अब सम्पत्ति लिइसकेपछि अब फेरि मलाई हक दे हक दे भन्नु कुरो चाहिँ अलिकति मैले बुझ्न सकिनँ यो कुराहरू। यो राजनीतिक कुरो हो कि अरू के कुरो हो? अब बढी दाइ, अब ठुलो दाइ राजेश्वर गिरीले भन्नुहुन्छ होला त्यो भने अब एउटै अंश चाहिँ दुईचोटि लिने कुरो भएन। अदालतले भनिसक्यो तैँले अंश दिइसकेको छ भनेर।
अब फेरि त्यो 38 कट्ठा दिनु भन्नुको अंश दिनु भन्ने कुरो त अलिकति बुझिनँ मैले यो कुरो चाहिँ। अब के को फेरि अंश दिनु होला? अब कुरो रह्यो त्यो अब आमाको नाम अंशको त्यो जग्गा हो भन्ने कुरो, त्यो आमाले हामीहरूको बिच समझदारीमा राजुजीलाई दिनुभयो, त्यो आमाको अंशको नभएको जग्गा थियो त।
आमाको शेषपछि विनोद गिरीलाई जाने भनेर त्यति बेला भएको सहमतिमा तपाईँहरूको पनि साइन छ।
आमाको होइन के छ नि त्यो हामीले थाहा भएन कुराहरू।
आमाको शेषपछि
आमा मरेपछि राजु गिरीलाई दिने त्यो सम्पत्ति भन्ने।
अब के छ नि त्यो के छ नि, अब सबै गरेर ठुलो दाइ हो, राजेश्वर गिरीजी हुनुहुन्थ्यो, हामी त अब पढ्ने मान्छे, यहाँ आइज बाबु साइन गर्दै त फटाफट के ल ल ठिकै छ, अब दाइ हो भने ल ठिकै राम्रै कुरा होला नि त, गरिदियो। अब पछि त थाहा भयो कि हत्तेरिका यो त अब मैले के केमा साइन गरिदिएँ, के केमा साइन गरिदिएँ।
जुन बेला हामी 51 सालमा काठमाडौँ पढिरहेको थियौँ त्यो बेला उहाँले नै बुवाको उसमा विनोद दाई, विनोद गिरी र विनोद गिरी मान्ती गिरीको श्रीमान विनोद गिरीलाई अंश दिएर छुटेर बस्नेको अवस्था उहाँकै अग्रसरतामा भएको थियो, जुन हामी त्यहाँ थिएनौँ, पछि हामीले थाहा पायौँ। त्यसपछि 2055 साल 9 महिना 28 गते सायद हाम्रो श्रद्धेय बुवा बित्नुभयो। अनि उहाँ बितिसकेपछि त्यो दाईको षड्यन्त्रकारी बुद्धि अब पो हामीलाई थाहा रहेछ, चलिरहेछ कि उहाँको त्यही बेलादेखि चलिरहेको थियो। उहाँले बुवाले आफ्नो कमाइको जग्गा ठुल दाई आमाको नाममा थियो, कान्छी आमाको नाममा पनि थियो, ठुली आमाको नाममा पनि थियो, बुवाको नाममा पनि थियो। हदबन्दीको कारण अब सरकारले कुन बेला हदबन्दी लगाइदिन्छ, अब त्यो बेला माओवादीको द्वन्द्वकाल पनि सुरु भएको थियो, अनि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा त्यस्तो हल्ला पनि चलेको थियो। त्यो जग्गा पनि ठुल दाई र उहाँको श्रीमती मन्जु देवी गिरीको नाममा 12 देखि 15 बिघा जग्गा, जुन तपाईँ आज पनि 58 सालमा उहाँ र उहाँको श्रीमतीको नाममा कति जग्गा श्रेष्ठता दर्ता कायम भएको रहेछ मालपोत कार्यालयमा, त्यो बुझ्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँ स्पष्ट हुन्छ। हामीलाई जानकारी भएअनुसार 12 देखि 15 बिघा जग्गा बुवाले उहाँ र उहाँको श्रीमतीको नाममा गर्नुभएको थियो। 58 सालमा उहाँले फेरि भिडियोमा स्वीकार्नु भएको छ यो कुरा, तपाईँहरू त्यो भिडियो हेर्नुहोला, सुरुमै स्वीकार्नुभयो कि 58 सालमा हदबन्दीको कारण, अंशबन्डाको कारण होइन, दाजुभाइलाई अंश दिने कारण होइन, हदबन्दीको कारण हामीले चाहिँ त्यो अंशबन्डा मिलापत्र गरेका छौँ, जुन मेरो हातमा अहिले त्यहाँ छ। यसमा चाहिँ उहाँले के भन्नुभयो भने हामीलाई कसैले 2 बिघा, कसैलाई 1.75 बिघा, कसैलाई 2.25 बिघा, यसरी उहाँ त आफू सबभन्दा बढी राख्नु भएको छ त्यो जग्गा, फेरि मेन फ्रन्टको जग्गा उहाँ आफै राख्नु भएको छ। र उहाँ र उहाँको श्रीमतीको नाममा खालि उहाँले के देखाइदिनु भयो भने आमा, दुईवटा आमा र बुवाको नामको त्यसलाई पैतृक सम्पत्ति देखाइदिनु भयो, जबकि हामी त सही गरेका थियौँ, हाम्रो पुरै वारिसै लिएर उहाँ जानुभएको थियो, पुरै सही गराएर जानुभएको थियो। हामी त कहीँ बाहिर पढिरहेको थियौँ, हाम्रो वारिस लिनुभएको थियो, उहाँले वारिसनामा लिनुभएको थियो। अनि उहाँ गएर त्यो गराउनु भयो। उहाँ र उहाँको पत्नीको नामको 15 बिघा जग्गा पैतृक सम्पत्तिमा देखाउनु भएन, खालि बुवा र आमाको नामको जग्गा उहाँले पैतृक सम्पत्ति देखाउनु भयो। त्यो पछि हामी जब आमाले 62 सालतिर होइन अब म जिउँदो छँदाखेरि यो पुरै अंशबन्डा गरिसक्नुपर्छ, तिमीहरू आफू भाग लगाइलु भनेर ठुल दाइलाई प्रेसर गर्दाखेरि जब उहाँले मेरो अघि दाइले भनिहाल्नुभयो कि कागज कहाँ छ ल्या, अब बसौँ हामी, यसलाई उ गरिदिउँ भनेर बारम्बार उहाँले चाहिँ टालमटोल गर्दाखेरि हामीले शङ्का लाग्यो। अनि एकचोटि हाम्रो बाहिरको दाजु, इङ्ल्यान्ड बस्ने दाजु आउनु, दसैँ तिहारमा आउनुहुन्छ हरेक साल उहाँ, त्यो बेला हामी त्यो कागज निकाल्यौँ। त्यो कागजमा यति गलत कुराहरू लेखेर रहेछ, त्यो आमाले रिसाउनु पनि भयो, होइन माई त्यो म हम ना माई हम त गर्दैन, खालि अति रहे हदबन्दी रहे, गर्दैन गर्दैन भन्दा भन्दै आमा पनि बित्नुभयो, ठुली आमा पनि बित्नुभयो। अहिलेसम्म उहाँ त्यसमा कुनै पनि चासो देखाउनु भएको छैन। यो एउटा पाटो रह्यो कुरा। त्यसपछि जुन 15 बिघा जग्गाको लागि हामी पटक पटक उहाँलाई धेरै यहाँका भद्रबलादीहरू मार्फत धेरै हामी मेसेज पठायौँ, हामी बसौँ यो विषयमा, किनभने हाम्रो पनि त्यो अंश हो, हामीलाई पनि दिनुपर्छ भनेर उहाँले होइन हामी बस्दैनौँ, कुनै कुनै बेला बसेर पनि छलफल राति राति खुब 2 बजीसम्म बस्नुहुन्छ, एक किसिमको सहमति हुन्छ, जुन सहमति एउटा उहाँको छोराको हातले लेखेको सहमति म तपाईँहरूलाई देखाउँछु, यो यहीँ छ मसँग, उहाँ छोराको ह्यान्डराइटिङले लेखेको यहाँ एउटा ऊ छ, यो उहाँको छोराको लेखेको सहमति हो। त्यस बेला मेरो पनि बिहा भएको थिएन, दिलीपको बिहा भएको थिएन, दिपेन दाईको बिहा भएको थिएन। त्यो बिहा खर्च जुन यसमा अंश यो लेखेको छ यो मिलापत्रमा, बिहा खर्चको रकम निकाली बाँकी मात्र गयो, त्यो रकम पनि हाम्रो दाईहरूले नै हाम्रो आमाले हाम्रो बिहा गर्नुभयो, उहाँले एक सुक्का पनि त्यो उसमा छुट्याउनु भएको छैन। अब रहेको कुरा उहाँले के भन्नुभयो भने विनोद गिरीको अंशको जग्गा मैले शान्तिदेवी गिरीको नाममा गरिदिएको छु। यो तपाईँले भिडियोमा पनि हेर्नुभयो होला, त्यो भिडियोमा मैले उहाँले भन्नुभएको छ, मैले सुने त्यो कुरा।
र यसैमा उहाँले लेख्नु भएको छ, शान्तिदेवी गिरीको अंशको जग्गा शान्ति गिरीको शेषपछि विनोद गिरीको हुनेछ, कसैको ऊ लाग्ने छैन। अनि शान्ति गिरीको अंश भागको जग्गा कसको हुने भन्ने कुरा छुट्याउने राजेश्वर गिरीको, शान्ति गिरीको त्यो हकको कुरा हो। ठुली आमाको अंशको जग्गा खोइ यदि विनोद गिरीलाई, उहाँ त पहिला 51 सालमा अंश लिएर अलग्गै भइसक्नु भएको थियो, यदि विनोद गिरीलाई अंश फेरि दिनुपर्ने थियो भने त्यो विनोद गिरीको नाममा किन आएन? अनि उहाँले के लेख्नु भएको छ भने, के भन्नुभएको छ भने उसको केही चालचलन खराब थियो, त्यो आउनु पर्ने के चालचलन खराब थियो? चालचलन खराब हुँदैमा तपाईँ अंश कसैको मार्दै यदि कपोल कल्पित तपाईँ अंश भन्दै मारिदिने होइन नि। उहाँको नाममा पनि लेखिदिएको भए ल ठिक छ, योभन्दा पहिला 15 कट्ठा जग्गा 2 लाख रुपियाँ लिइसकेको छ, तर पनि उसको नाममा यति जग्गा गरिदियौँ भनेर लेखिदिएको भए आज त यो त विवाद आउने थिएन। तर उहाँले के गर्नुभयो भने आफ्नो 15 बिघा जग्गा बेइमानी गर्नको लागि ट्विस्ट कहाँ मोडिदिनु भयो? मालती गिरी र विनोद गिरी र राजु गिरी। शान्ति गिरीको जग्गा राजु गिरीको विनोद गिरीलाई हुनेछ भनेर शेषपछि। तर आमाले सबै दाजुभाइले राखेर 2075 9 को कुरा हो, मलाई त्यो मङ्सिर पुसतिर कुरा हो, 75 9मा उहाँ चाहिँ त्यो जग्गा सबै दाजुभाइलाई बसाउनु भयो। नागेन्द्र दाइ पनि त्यो बेला आउनुभएको थियो इङ्ल्यान्डबाट। अनि यो जग्गा तिमीहरू मैले के गर्ने हो, मलाई जसले सेवा टहल गरेको छ त्यसलाई दिनु हो कि तिमीहरूलाई दिनु के, तिमीहरू सल्लाह गरेर मलाई भन। अनि सबै दाजुभाइले एकमत भएर, जसरी दाइले उहाँ पनि सबैले भन्नुभयो, नागेन्द्र दाइले पनि भन्नुभयो, एकमत भएर सल्लाहमा, त्यो बेला ठुलो दाइ पनि हुनुहुन्थ्यो, सल्लाहमा होइन राजुले हजुरको लागि, यो घरको लागि, यहाँको बालबच्चाहरूको लागि गरेको छ, यो उसको मुख्य अधिकार त हक अधिकार त राजु राजगिरीकै हुन्छ, कान्छो पनि हो हाम्रो, उसैलाई दिनुपर्छ, उसले गरेको छ र पछि गर्छ पनि हाम्रो विश्वास छ। आमा अरूलाई कसैले गर्नुभयो भने त्यो पाप हुन्छ, त्यो मलाई पनि चाहिएन, दाइहरूले भन्नुभयो, त्यो अरू दाइहरूले पनि त्यो हुँदैन। त्यो राजु गिरीलाई एकमत भएर हामी सबैजना त्यहाँ गएर त्यो जग्गा मेरो श्रीमतीको नाममा त्यो आएको हो। त्यसमा भ्रम नरहोस्, त्यो जग्गा विनोद गिरीको अंशको जग्गा होइन।